भन्न मिल्नेसम्म को कसको प्रोफाइलहरू तपाईँले ह्यान्डल गरिरहनु भएको छ?
हाम्रो फुटबलर अहिले स्टार साम्बा, उहाँको पनि इन्स्टाग्राममा चाहिँ मैले गर्दै हो, अर्जुन सापकोटा।
अर्जुनजी।
अनि त्यस पछाडि लोकदोरी क्षेत्रमै हुनुहुन्छ शिरीष देवकोटा, मामा पनि हो मेरो। त्यसपछि पशुपति शर्मा, हेमन्त शर्मा, टिका सानु, देवी घरती मगर, उहाँ पनि गायिका। अनि त्यस पछाडि राजु ढकाल, कुशल भुर्तेल हुनुभयो। त्यस पछाडि नम्रता सापकोटाजी एक्ट्रेस, उहाँको पनि। अनि साइगेश भुर्तेलजी।
मेरो त अब किस्सा भन्ने बाँकी छ, कथा भन्ने बाँकी छ, रमाइलो छ त्यो चाहिँ। अनि नभनिएका कथामा आज डाक्टरको कथा।
हजुर,
यस्तो डाक्टर जसले बिरामी जाँच्दैनन्, जसले जनावरको उपचार गर्ने पशु डाक्टरको काम पनि गर्दैनन्, तर पनि उनी डाक्टर हुन्, फेसबुक को डाक्टर। उनलाई फेसबुक को डाक्टरको उपनामले चिनिन्छ। पाइप बनाउँदा बनाउँदै कसरी फेसबुकको लाइफ बनाउनेसम्म यात्रा तय भयो, त्यही नभनिएको कथा भाइ सन्तोष सापकोटाको आज संवाद निकै सामान्य छ, जहाँ सम्बोधनको कुनै अर्थ राख्दैन। तिमी वा तपाईँ जे भने पनि हृदयको नजिक रहेका भाइ, उनका सरल स्वभाव अनि सामान्य शब्दहरूले नै उनलाई असामान्य भएको पुष्टि गर्दछ। सुनौ कसरी उनी गाउँबाट सहर लिएर आइए र सहरबाट इन्डिया गए र बाँकी कथा उनैको मुखबाट।
कस्तो भएको थियो पहिला चाहिँ म किन आएको भन्दाखेरि चाहिँ त्यो त्यति बेला चाहिँ द्वन्द्वकालीन थियो। अनि त्यति बेला चाहिँ गाउँमा पाहाडमा चाहिँ बोर्डिङ स्कुलहरूमा चाहिँ बम चाहिँ फुटालिदिने कि माओवादीले, पड्काइदिने अनि फुटालिदिने।
पड्काइदिन्थ्यो।
त्यही भएर मलाई चाहिँ ठुलो छोरालाई चाहिँ बोर्डिङ स्कुल पढाउनुपर्छ भनेर बुटोल पठाउनु भएको। बुटोल र भैरवाको बिचमा भलबाडी भन्ने ठाउँ छ, त्यहाँ मेरो ठुलो मम्मीहरू हुनुहुन्छ, अनि त्यहाँ चाहिँ पढाउनु भएको थियो मलाई। मैले एसएलसीसम्म चाहिँ त्यहाँ पढेको हो।
बेङ्गलोर कहिले गएको तिमी?
बेङ्गलोर गएको त 2013
के को लागि गएको?
पढ्नको लागि।
के पढ्यौ तिमीले त्यहाँ?
मैले त्यहाँ चाहिँ डिप्लोमा गरेँ मेकानिकल इन्जिनियरिङमा 2015-16सम्म।
अनि तिमी पाइप फ्याक्ट्रीमा काम गर्थेँ भन्यौ है, त्यसपछि कसरी त्यहाँ पुग्यो त्यो भन्देऊ न।
हजुर, कस्तो भन्नाले
पाइप फ्याक्ट्रीमा चाहिँ कसरी काम पायो, त्यहाँ कसरी जान थाल्यो तिमी?
त्यहाँ
अब
हाम्रै ती ठुलो मम्मीहरू भने नि मैले त्यहाँ बस्थेँ भनेर, उहाँहरूकै चाहिँ फ्याक्ट्री थियो। अनि त्यहीँ आउनु जाने गर्दा गर्दा त्यसैमा काम सिकेर अनि त्यसैमा चाहिँ जोइन भएँ म। त्यसरी चाहिँ पाइप फ्याक्ट्रीमा काम गर्न सुरु गरेको।
के गर्थ्यौ त्यहाँ तिमीले? तिम्रो भूमिका के थियो?
त्यहाँ मेरो चाहिँ ओभरअल म्यानेज गर्थेँ मैले, सेल्सहरूदेखि लिएर स्मल स्केल थियो, त्यसमा चाहिँ अब सबै आफैले हेर्नुपर्ने हुन्थ्यो कि, सेल्सहरूदेखि लिएर पर्चेसहरूदेखि लिएर सबै।
तिमी पाइप फ्याक्ट्रीमा काम गर्दा गर्दा तिमी कसरी डक्टर बन्यौ त? फेरि पढेको विषय र काम गरेको विषय फरक भयो।
कसरी भन्दा अब सुरुमा त फर्स्टमा स्टार्टिङ भनेको चाहिँ अर्जुन सापकोटा त चिन्नुहुन्छ होला सबैजनाले।
सिङ्गर
सिङ्गर अर्जुन सापकोटा चाहिँ मेरो दाइ हो। उहाँ चाहिँ रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो अनि लाइभ गीतहरू पनि गाउनुहुन्थ्यो अनि फेसबुकमा लाइभ आउनुहुन्थ्यो। अनि उहाँको पेजलाई चाहिँ फलोवर बढाउने भनेर चाहिँ हामी दुईजना चाहिँ लागि पऱ्यौँ।
लागि पऱ्यौँ।
अनि त्यसपछि
त्यो बेलामा त्यो सोसियल मिडिया म्यानेजमेन्टको ब्याकग्राउन्ड पनि होइन, डिजिटल मार्केटिङ पढाइ पनि होइन।
होइन, त्यसको बारेमा केही आइडिया पनि थिएन, यसरी हुन्छ के हुन्छ भन्ने थाहा पनि थिएन।
ओके, अनि
तर हामीलाई चाहिँ दाइ हामीलाई चाहिँ के थियो भने फलोवर बढाउने, फलोवर कसरी बढी बढाउने, धेरै देखाउने, अनि रिच कसरी बढाउने, अनि त्यसरी नै लागेर अनि दिनभरि चाहिँ काम गर्थेँ।
दाइलाई सहयोग गर्नलाई सुरु गरियो।
अनि रातभरि चाहिँ मैले गुगल युट्युब गर्थेँ कि यो कसरी हुने रहेछ, यो यस्तो देखाइरहेछ, मान्छेको टिक देखाइरहेछ, यो टिक चाहिँ कसरी आउने रहेछ, ब्लु टिक कसरी आउने रहेछ।
ब्लुटिक
त्यति बेला ब्लु टिकभन्दा पहिला एउटा ग्रे टिक थियो फेरि,
बिजनेसहरूलाई दिन्थ्यो है।
बिजनेस भेरिफाई, त्यसमा चाहिँ फोन नम्बर भेरिफाई गरेपछि चाहिँ त्यो ग्रे टिक दिन्थ्यो। यो टिक कसरी आउने रहेछ, यो कसरी हुने रहेछ भनेर चाहिँ मैले राति 12-1 बजीसम्म चाहिँ रिसर्च गरेर बस्थेँ। त्यो बिस्तारै बिस्तारै गर्दै जाँदा चाहिँ त्यसमा चाहिँ ऊ रस पस्ने रहेछ कि, अनि त्यसरी स्टार्ट भयो।
यता पाइप बनाउने चाहिँ दिनभरि पाइप बनाउने, उता चाहिँ यता चाहिँ सोसियल मिडिया बनाउने,
पाइप बनाउने, बेच्ने, त्यो र मेटेरियलहरू किन्ने, अनि राति चाहिँ रातिभरि त्यो दिउँसै पनि यसो टाइम भयो भने खोलेर हेरिहाल्ने, कहाँ के भइरहेछ, कसको कति फलोवर भयो, फलानाको हाम्रो बराबर थियो, अब हामी अगाडि पुग्यो कि पुगेन भनेर चाहिँ हेरिरहेको हुन्थेँ मैले।
अनि राति परेपछि यतापट्टि पेज बनाउने।
अनि कसरी बढाउने के गर्ने भनेर चाहिँ गुगल र युट्युबमै सर्च गर्थेँ।
त्यस पछाडि त नेपालको अधिकांश सेलिब्रेटीहरूको, खेलाडीहरूको, इभन इन्डियाको नेताहरूसम्मको पनि सोसल मिडिया ह्यान्डल गर्ने भयो।
हजुर
पाइप बनाउने अनि आफ्नै दाइको सोसल मिडियालाई चाहिँ इन्क्रिज गर्छु भनेर लागि परे मान्छे, त्यत्रो मान्छेको विश्वास कसरी कमाइयो, त्यो ठुलो कायापलट नै भयो।
हजुर हजुर। यस्तो भयो, स्टार्टिङ चाहिँ त्यही दाइकैबाट भयो। त्यसपछि दाइको बिस्तारै ग्रो हुँदै गयो, ग्रो हुँदै गयो, राम्रो हुँदै गयो, अडियन्स रिच पनि राम्रो भयो। अनि त्यही दाइको ब्लुटिक पनि आयो, ब्लुटिक पनि आयो।
ब्लुटिक पनि आयो।
त्यस पछाडि दाइलाई इन्क्वायरी हुन लाग्यो नि त, त्यस तपाईँको कसरी यस्तो भयो यो भयो भन्दाखेरि चाहिँ दाइकोबाट कन्ट्याक्टहरूबाट चाहिँ मेरोमा चाहिँ मान्छे आउनु थाल्नुभयो कि।
त्यो बेलामा ब्लुटिक किन्न पाइँदैन थियो, अहिले पनि पेजलाई त पाइँदैन,
पाइँदैन थियो त्यति बेला। पेजमा आजकल चाहिँ पाउने बनाइसक्यो, पेजमा पनि पाउने बनाइसक्यो।
पेजमा पनि। ओके,
अहिले चाहिँ धेरै भएन, 4-5 महिना भयो पेजमा पनि पाउने भइसक्यो अहिले त। अब त ट्विटरमा, फेसबुकमा, इन्स्टामा जताततै अब किन्न मिल्ने भइसक्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै हाई प्रोफाइलहरूको पनि म्यासेज आउनु लाग्यो। अनि अचम्म लाग्थ्यो सुरुमा त, अब म चेक गरिहाल्ने कि फेरि यो फेक आइडी त होइन, यत्रो मान्छेले मलाई किन पठायो त म्यासेज, हेलो सर तपाईँसँग काम छ म्यासेज, अब म इन्डियामा छु, पाइप त किन्दैन नेपालबाट।
पाइप किन्नुपर्ने काम त होइन है।
त्यस पछाडि हेर्थेँ मैले फेक हो कि के हो, सर प्लिज रिप्लाई गरिदिनु न, अब त्यत्रो ठुलो मान्छेले मलाई किन भन्ला र त्यसरी। अनि त्यसपछि जेन्युन नै हुँदो रहेछ। अनि त्यसपछि बिस्तारै बिस्तारै एउटा दुइटा गर्दै गर्दै कनेक्सन चाहिँ बढ्दै गयो त्यसरी।
भन्न मिल्नेसम्म को कसको प्रोफाइलहरू तपाईँले ह्यान्डल गरिरहनु भएको छ?
हाम्रो फुटबलर अहिले स्टार साम्बा, उहाँको पनि इन्स्टाग्राममा चाहिँ मैले गर्दै हो, अर्जुन सापकोटा।
अर्जुनजी,
अनि त्यस पछाडि लोकदोरी क्षेत्रमै हुनुहुन्छ शिरीष देवकोटा, मामा पनि हो मेरो। त्यसपछि पशुपति शर्मा, हेमन्त शर्मा, टिका सानु, देवी घरती मगर, उहाँ पनि गायिका। अनि त्यस पछाडि राजु ढकालदेखि लिएर थुप्रै, अब म त बिर्सी पनि सकेँ होला।
क्रिकेटरहरूको पनि गर्नुहुन्छ तपाईँ?
क्रिकेटर पनि
ब्लुटिक तपाईँले धेरैको दिलाइदिनु भएको थियो।
हजुर, जस्तै कुशल भुर्तेल हुनुभयो, त्यस पछाडि नम्रता सापकोटाजी एक्ट्रेस, उहाँको पनि, अनि साइगेश पोखरेलजी।
मेरो त अब किस्सा भन्ने बाँकी छ, कथा भन्ने बाँकी छ, रमाइलो छ त्यो चाहिँ। अनि
हजुर। अनि त्यस पछाडि इन्डिया, अब हाम्रो त्यति बेला खेलकुद मन्त्री हुनुहुन्थ्यो अथक महेश्वर घतराजजी, उहाँको पनि मैले गरिदिएको थिएँ। त्यस पछाडि अरू त अहिले यति इन्डियाको नेताहरूको पनि ए हजुर, मुस्कान खातुनको पनि मैले गरिदिएको थिएँ।
इन्डियाको नेताहरूको पनि गर्नुभएको छ तपाईँले, मुस्कान खातुनको पनि गर्नुभएको जस्तो लाग्यो, एसिड सर्भाइभर होइन, उहाँको पनि छ।
हजुर
ल प्रसङ्ग तपाईँको यो लिस्ट लामो छ मलाई थाहा छ, तर म एउटा आफ्नै प्रसङ्ग भन्छु। म 2020मा जब राइजमा आउँदै थिएँ त्यो बेलामा मेरो रेप्लिका, म मेरो प्रोफाइलको धेरैवटा प्रोफाइल बनिरहेको थियो कि साइक्लिस्ट पोखरा क्लब हाउसमा त मेरो नामबाट कथा भनिरहन्थ्यो कि, त्यो पनि अलिकति अपाच्य शब्दहरूको अश्लील कथाहरू भनिरहन्थ्यो।
हजुर हजुर
कतै मेरो म क्लब हाउसमै थिइनँ। अनि त्यो बेलामा चाहिँ मैले क्लब हाउस बल्ल जोइन गरेर के भने this is my original profile one and only भनेर लेखेको थिएँ। अनि बल्ल चाहिँ मान्छेलाई थाहा भयो कि यो त्यसो होइन रहेछ भनेर। अनि मलाई के फिल भयो भने यो आइडेन्टिटी चाहिँ, डिजिटल आइडेन्टिटी चाहिँ एकदम अपरिहार्य रहेछ, नत्र त एउटा सर्टन लेभल अफ एक्सिलेन्समा पुगिसके पछाडि मान्छेले जे पनि पब्लिस गर्दैला भेरिफाई नगरिकन ओहो यसले भनेको आधिकारिकै होला भन्ने हुन्छ। त्यस कारणले पनि मलाई चाहिरहेको जस्तो लागेको थियो। त्यसमध्ये मेरो दुई तिनवटा कम्पनीसँग कुरा भयो। अनि एउटाले के भन्यो भने 2 लाख रुपियाँ लाग्छ भने मलाई, होइन, किन हामीले न्युज निकाल्छौँ, इन्डियाबाट गराउँछौँ, त्यस कारण 2 लाख रुपियाँ, किनभने 1.5 लाख हामीले उता दिन्छौँ, 50,000 हाम्रो चार्ज हो भन्नु। 2 लाख रुपियाँ ब्लुटिक लिनको लागि जस्तो लाग्यो। म डिजर्भिङ छैन भने मैले लिएर पनि के गर्ने, म डिजर्भिङ छैन, मैले 2 लाख रुपियाँ तिरेर के मजा भयो, डिजर्भिङ छु भने त आफै पाउनु पर्ने हो, मैले फेरि किन पैसा तिर्ने जस्तो लाग्यो। अनि मैले आफ्नो सोसियल मिडिया ह्यान्डल पनि दिएँ, सबै चेक पनि गर्नु उहाँहरूले, अनि दुई तिनचोटि ट्राई पनि गर्नु दिएन, रिजेक्ट गर्यो।
हजुर
अनि फेरि अर्को सोसियल मिडिया हेर्ने अर्को एकजना कम्पनीले पनि आफै अप्रोच गर्नुभयो, तपाईँको ब्लुटिक चाहिँ हामी गराइदिउँ भन्नुभयो। अब त्यो एकदम कमसँग हुन्थ्यो, हुन्छ भने उहाँहरूले पनि सक्नु भएन। 2021मा मेरो इभेन्टभन्दा अगाडि अनि कसैले चाहिँ सन्तोष सापकोटाको एमआरआरमा पोस्ट गरेको थियो कि, अनि त्यस पछाडि अनि धेरैले कमेन्ट गरेको थियो नि, यो मान्छेको आफ्नै ब्लुटिक छैन अर्को के दिन्छ भनेर त्यो हेपाइको शब्दहरू पनि थियो।
ए हजुर ए
होइन। अनि त्यही पनि मैले एकचोटि चाहिँ प्रयास गरेँ। अनि तपाईँको प्रोफाइल हेरेँ, हेर्दाखेरि चाहिँ एकदम साधारण मान्छे, कुनै पनि प्रोफाइलै नभएको, त्यो क्षेत्रमा कुनै पनि दखल नभएको जस्तो, त्यस्तो केही पनि प्रोजेक्सन नै गर्नुभएको थिएन। तपाईँले मेसेज गरिसके पछाडि चिन्नुहुन्छ कि हुन्न भएको थियो, चिन्नुभयो। चिनिसके पछाडि तपाईँले पहिलो भनेको वाक्य मलाई याद छ, मेरो हुन्छ होला भन्दाखेरि दाइ तपाईँ जस्तोको नभए कसको हुन्छ भन्नुभएको थियो तपाईँले। अनि मैले एकदम विश्वास गरेर तपाईँलाई मेरो सबै ह्यान्डल, पेज प्रोफाइलदेखि लिएर सबै ह्यान्डल गर्न दिएँ। त्यो दिएको पहिलोपटक भएन। दाइ म गराएर छोड्छु जसरी पनि भन्नुभयो, कति पैसा लाग्छ भन्नु, पैसाको लागि गर्दिनँ दाइ, तपाईँसँग पैसा होइन भन्नुभयो। अनि मलाई त्यो एउटा डाउट पनि के थियो, पैसाको लागि पनि गरिरहेको छैन, किन गरिरहेछ भन्ने एक किसिमको डाउट त हुन्छ। अनि मेरो 2021 को डिसेम्बर 3 को इभेन्टमा तपाईँ ठ्याक्कै इन्डियाबाट नेपाल आउनुभएको थियो, मेरो इभेन्टमा आउनुभयो, ग्रिन रुममा छिरेर फोटो खिच्यौँ, हामी गयौँ। अनि म त्यसपछि लगतै मेरो फ्लाइट थियो बार्सिलोना जाने, म ल्यान्ड हुने बित्तिकै तपाईँले मलाई फोन गर्नुभयो, ठ्याक्क म ल्यान्ड मात्र भएको थिएँ, दाइ फेसबुक चेक गर्नु त भनेर, प्लेनबाट ओर्ल्याए पनि थिएन कि। अनि त्यो खोल्दाखेरि त ब्लु टिक थियो कि, I was so happy त्यो टाइम। मलाई चाहिँ त्यो दिन अझ पनि भन्छ, त्यो डिटेलिङमा याद छ। मेरो लागि चाहिँ एकदमै खुसीको क्षण के थियो भने गर्दा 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 हार खाइसकेको थिएँ कि, तर तपाईँले नि शुल्क रूपमा तपाईँ डिजर्भ गर्नुहुन्छ भनेर दिलाइदिनु भएको थियो। त्यस्तो धेरै अब यो खास ठुलो अचिभमेन्ट त अहिले लाग्दैन, अहिले चाहिँ जसले पनि ब्लुटिक पाइरहेको हुन्छ, नाम भेरिफाई गरे पछाडि पैसा तिरिसके पछाडि, तर त्यो बेलामा चाहिँ रेकगनाइज प्रोफाइललाई मात्रै दिन्थ्यो। अनि त्यस लगतै तपाईँले मेरो इन्स्टाग्राम पनि डिजर्भ नै गर्छ भनेर नि शुल्क गरिदिनु भयो। इभन टिकटक होइन, तपाईँलाई थाहा नभयो केही नहुने जस्तो भयो। अनि मलाई चाहिँ के भयो भने केही समस्या पऱ्यो भने अब म चाहिँ निदाउन सक्छु जस्तो भयो मलाई चाहिँ। केही छ भने सन्तोष छ भन्ने हुन्छ, दिनरात कहिले थाहा हुँदैन, जुन बेला भयो भने मैले फोन गरिहाल्छु यस्तो पऱ्यो भने। एकचोटि चाहिँ मेरो फेसबुक जो प्रोफाइल जसमा चाहिँ 1,08,000 फलोवर थियो, पेजमा त अझै भोल्युम ठुलो थियो, तर प्रोफाइलमा त्यत्रो प्रोफाइल भएको प्रोफाइल एक्कासी उड्यो कि। अनि मैले सन्तोषलाई भने यस्तो यस्तो भयो भनेर, त्यस पछाडि सन्तोषले अपिल गरेर 2-3 दिनमा ब्याक भयो, तर पछि पर्मानेन्टली नै त्यो डिजेबल गरिदियो, यो चाहिँ कम्युनिटी भोइलेन्स भएको छ भनेर।
हजुर,
अनि मैले हार मानिसकेको थिएँ कि अब यो आउँदैन यो, किनभने यो बारम्बार गइरहेछ, यो उनीहरूले खोल्दैन भन्ने भएको थियो। होइन त यो जसरी पनि निकाल्छु भनेर त्यहाँबाट डाटा कोर्टमा लडेर 9 महिना पछाडि मुद्दा जितेर फेसबुक प्रोफाइल फिर्ता लिएर आएको सन्तोषले। सो सन्तोषलाई फेसबुक को डाक्टर भनेर त अगाडिदेखि प्रचलनमा आइसकेको छ, अब फेसबुकको लयर भन्न पनि त्यो चाहिँ झुटो हुँदैन जस्तो महसुस हुन्छ मलाई। यस्तो उपनामहरू पाउँदाखेरि, निस्वार्थ काम गर्दाखेरि पाउनुपर्ने जति परिचय पाएको छु अथवा त्यो त्यति ख्याति मैले पाएको छु कि होइन, जे छ त्यो ठिक छ भन्ने लागेको छ।
म त जे छ त्यसमा म खुसी नै छु। म चाहिँ यसरी परिचित नै हुनुपर्छ जस्तो लाग्दैन। जे छ आफ्नो काम चाहिँ जताबाट परिचित भए पनि अपरिचित भए पनि काम चाहिँ गरिरहेको छु। परिचित नै हुन जरुरी छ जस्तो लाग्दैन मलाई।
यो फेसबुक डाक्टर भइराख्दाखेरि होइन कतिको प्रोफाइलहरू बिरामी पर्छन्, घाइते होलान्, त्यो उपचार गर्दा गर्दा आफ्नो जीविकोपार्जन पनि राम्रो भएको छ, यसले पालेको छ।
हजुर, ठिकै छ, राम्रै छ। हजुर
अहिले पूर्णकालीन रूपमा इन्डियामा छोडेर नेपालमा बस्नुहुन्छ है।
हजुर
सङ्गीतमा पनि दखल राख्नु भएको छ, के अरे लेख्नु भएको छ है तपाईँले गीत,
हजुर। यो सोसल मिडिया म्यानेजमेन्ट सँगसँगै लिरिक्सहरू पनि लेख्छु। अनि मैले फर्स्ट ट्राई गरेको गीत भने बस्यो अलग्गै भन्ने गीत थियो।
एकदमै हिट पनि छ। कसले गाउनुभएको?
हजुर, अहिले
हाम्रो अर्जुनजीले नै गाउनुभएको,
हजुर अर्जुनजीले नै गाउनुभएको, उहाँको नै म्युजिक हो। अनि त्यो गीतको पनि एउटा सानो किस्सा छ, त्यो किस्सा पनि म सुनाउन चाहन्छु।
भन्नुहोस् न।
यस्तो भएको थियो, दाइले चाहिँ एउटा गीत बनाउनु भयो अर्जुन दाइले। त्यसपछि गीतको एउटा फ्रेम बनाएर चाहिँ मलाई पठाउनु भयो, सुन त यो गीत कस्तो भयो। उहाँले चाहिँ गीतहरू बनाउनु भयो भने फर्स्टमा दुई चारजनालाई सुनाउनुहुन्छ, त्यसमध्येमा म पनि एकजना हो। अनि पठाउनु भएको थियो। अनि म चाहिँ के के काममा बिजी भइरहेको थिएँ, सुन्न भ्याइरहेको थिएन, अब त्यो आफ्नै काममा बिजी भएर। अनि त्यसपछि फोन गरेर के हो भाइ यार सुन न छिटो, यहाँ लेट भइसक्यो, छिटो सुन न भनेर थर्काएर अनि सुन्न लाउनु भयो। सुने, गीत चाहिँ मिठो लाग्यो। मैले अलिअलि स्ट्याटसहरू पनि साहित्यिक टाइपको अलिअलि लेखिरहेको हुन्थेँ। अनि उहाँलाई चाहिँ के कन्फिडेन्ट थियो भने यसले गीत पनि लेख्न सक्छ भन्ने कन्फिडेन्ट चाहिँ उहाँलाई चाहिँ थियो, मलाई चाहिँ खासै त्यस्तो थिएन। अनि ल भाइ गीत लेख नि त भनेर भन्नुभयो। अनि मैले चाहिँ दाइ यो गीत चाहिँ मिठो छ, एक्सपेरिमेन्ट नगरौँ, अलि एक्सपिरियन्स्ड मान्छेलाई नै लेख्न दिनु, यो गीत चाहिँ बवाल छ भनेर भन्दा तिमी लेख, एक्सपिरियन्स तिमी लेख, चल्ने नचल्ने त्यो मेरो जिम्मा भयो, तिमी ट्राई चाहिँ गर न भनेर उहाँले जबरजस्ती थर्काएर लेख्न पठाउनु भयो। अनि मैले लेखेँ, गीत राम्रो भयो। जे होस् म दाइलाई पनि thank you भन्न चाहन्छु।
अब के गर्नु बाँकी छ, गीत पनि लेखियो,
हजुर, अब
इन्स्टाग्राम पनि पोख्त भइयो, इन्स्टाग्रामको टिमले नै कन्ट्याक्ट गरेर हुन्छ। अनि भेरिफिकेसनमा अझ मैले थाहा पाएको अनुसार पहिला नेपालमा चाहिँ ब्लुटिक किन्नुभन्दा अगाडि भेरिफिकेसनमा चाहिँ सन्तोषलाई चाहिँ प्रमुख रूपमा उनीहरूले चाहिँ टेक्निकल्ली विश्वास गरेर त्यो कन्फर्मेसन लिन्थ्यो भन्ने सुनेको थिएँ, त्यो हो?
त्यस्तो त्यही चाहिँ होइन, जे होस् मेरो आफ्नो प्रोफाइल चाहिँ स्ट्रङ थियो, किनकि मैले एप्लिकेसनहरू पठाउँदाखेरि त्यो जे पाए त्यही चाहिँ पठाउँथिनँ नि त, अनि पुग्ने गरी नै सबै विधिहरू पुऱ्याएर पठाउँथेँ। त्यही भएर मेरोबाट चाहिँ खासै रिजेक्सन आउँथेन मैले पठाएको एप्लिकेसनहरू चाहिँ।
अहिले त फेसबुक बाउ लाग्छ है
अहिले त अब फेसबुकको कन्ट्याक्टहरू पनि के के भयो, तिथर बिथर भयो। अब
पोस्ट कोभिड,
यो कोभिड पछाडि चाहिँ सबै यो उहरू भयो नि त, इम्प्लोइहरू निकाल्ने यताउता भयो। त्यस पछाडि चाहिँ मेरो कन्ट्याक्टहरू पनि खासै त्यो उ भएको छैन, अनि यो हामीले पठाएको रिक्वेस्टहरू पनि खासै रिभ्यू राम्रोसँग हुँदैन आजकल चाहिँ। यस हुन चाहिँ भइरहेछ, तर गति चाहिँ अलिकति कम भयो।
त्यो त भयो। अनि यो टिकटकमा कसरी पहुँच पुग्यो?
टिकटकमा यस्तो थियो, टिकटकमा चाहिँ त्यही हो, मैले दिनरात गुगलिङ चाहिँ गरिरहेको हुन्थेँ कहाँबाट के हुन्छ। पहिला चाहिँ कस्तो थियो भने टिकटकमा डाइरेक्ट लिङ्कअप भएपछि मात्रै भेरिफाइड हुन्थ्यो, प्रोफाइल चाहिँ डाइरेक्टली नै उनीहरूलाई पठाउनु पर्ने हुन्थ्यो कि, जस्तै अब एसियाको हुन्छ नि त हेर्ने मान्छेहरू हुन्छ नि त, रिप्रेजेन्टेटिभहरूलाई चाहिँ पठाउनु पर्ने हुन्थ्यो। अनि टिकटकले एउटा चाहिँ उनीहरूले चाहिँ रोल गर्यो, भेरिफिकेसनको रिक्वेस्ट पठाउनु मिल्ने चाहिँ एउटा वेबसाइट चाहिँ रोल गर्यो, अनि त्यसबाट चाहिँ स्टार्ट भएको हो।
मेरो अरूको हकको कुरा भन्दा पनि मैले मेरो हकको कुरा गर्छु। मेरो अहिलेसम्म जति पनि सोसियल मिडिया छ फ्री अफ कस्ट नै भेरिफाई भएको, प्रोफाइल पनि भेरिफाई थियो, त्यो सबै चाहिँ फेसबुक डाक्टरकै कमाल हो।
हजुर,
मेरो टिकटक, इन्स्टाग्राम, फेसबुक यो सबैमा चाहिँ एकदमै धेरै मेहनत र मभन्दा बढी त्यो चिन्ता र चासो चाहिँ सन्तोषकै थियो। त्यो मानेमा पनि एकदम कृतज्ञ त म छँदैछु। त्योभन्दा पनि मलाई राम्रो पक्ष चाहिँ के लाग्यो भने मैले मेरो पासवर्डदेखि लिएर सबै कुरा दिइरहेको हुन्छु। मेरो अब जुन मैले कसैलाई पनि सेयर गर्दिनँ होइन, मेरो मोनिटाइज भएको पेज, युट्युब सबै कुराको पासवर्ड छ। त्यो दायरा कहिले पनि ननागेको कारणले चाहिँ त्यो चरित्र असल छ भनेर त्यहीँबाट पनि झल्किन्छ मेरो लागि चाहिँ। अब अरूले पनि छुट्टै अनुभूति त गर्नुभयो होला, त्यस कारणले पनि त्यो तपाईँको कथा चाहिँ धेरैले सुन्नुपर्छ है भनेर हामीले तपाईँसँग त्यो समय मागेको।
thank you.
बोल्न एकदमै अप्ठ्यारो मान्नुहुन्छ तर थाहा नै नपाइकन सुरु भयो, अहिले त्यो सजिलो भइरहेछ नि बोल्न होइन।
हजुर,
ल अब हामी जाँदा जाँदा एकदम छोटो कुरा गर्छौँ। उदाहरणको लागि टाइम ट्राभल गरेर ब्याकडेटेडमा जान पाइयो भने कहाँ कुन कालखण्डमा जानुहुन्थ्यो र के गर्नुहुन्थ्यो?
कस्तो क्वेसन सोधिदिनु भयो त, म त यसको बारेमा सोचेकै छैन।
झट्ट भन्नुपर्दा
म चाहिँ स्कुल लाइफमा जान चाहन्थेँ होला।
अनि के गर्नुहुन्थ्यो?
त्यति बेलाको लाइफ, अहिले हामी तल एकछिन वेट गर्दा पनि त्यही विषयमा धेरै कुराहरू भयो। त्यो बेलाको त्यो कालको साथीहरू, त्यो बेला नै त्यस्तै थियो, रमाइलो।
त्यो फेरि जिउन चाहनुहुन्थ्यो कि सुधार्न चाहनुहुन्थ्यो कि?
हजुर, सुधार्न त सुधार्नुभन्दा पनि त्यो जिउन चाहन्थेँ म, जिउन चाहन्छु अझै पनि। अब त मिल्न त मिल्दैन, त्यही पनि।
अन्तिमपल्ट कहिले रिसाउनु भएको थियो?
रिस त खासै त्यस्तो देखाउने गरी त रिस उठ्दैन, भित्रभित्र चाहिँ उठ्छ, बाहिरै चाहिँ एक्सप्लोर चाहिँ हुँदैन।
यो काल्पनिक पनि हुनसक्छ र कुनै दिन वास्तविकतामा पनि परिणत हुनसक्छ। तपाईँ प्रधानमन्त्री बन्नुभयो भने सबभन्दा पहिला के काम गर्नुहुन्थ्यो? एउटा काम।
सबभन्दा पहिला चाहिँ मैले सुन्दा सानो लाग्ला तर यसको इम्प्याक्ट चाहिँ ठुलो हुनसक्छ। मैले चाहिँ नेपालमा सोसियल मिडियाहरू चाहिँ सबै सोसियल मिडिया जति पनि बाहिर देशमा एलिजिबल छ मोनिटाइजको लागि, नेपालमा चाहिँ छैन। फेसबुक पनि छैन, टिकटक पनि छैन। त्यो चाहिँ म नेपालमा पनि मोनिटाइज गर्थेँ, किनभने सानो सानोदेखि लिएर ठुलो ठुलो क्रिएटरहरूलाई पनि चाहिँ त्यसले ठुलो सपोर्ट हुन्थ्यो त्योबाट चाहिँ।
एकदम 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 धेरै मिठासपूर्ण तरिकाले आफ्नो कथा सुनाइदिनु भयो, एकदम धेरै धन्यवाद। आगामी दिनमा अझ धेरै सफलताको शुभकामना र छिट्टै तपाईँलाई कथाभन्दा अर्कोचोटि चाहिँ दुईजना भएर कथा सुन्न पाइयोस्।
हस्, thank you.
Thank you.
Thank you.
Short and sweet भयो नि।